आज हामी तपाईहरुलाई लिएर जाँदैछौँ नेपालको ऐतिहासिक ठाउँ गोरखा सङ्ग्रहालय। गोर्खाबाट नै पृथ्वीनारायण शाहले एकीकरण गरेर नेपालको स्थापना गरेका थिए। नेपाल एकीकरण गर्दाखेरि के कस्ता हतियारहरू प्रयोग भएका थिए त्यसबारेमा हामी तपाईहरुलाई देखाउँदैछौँ। भिडियो पुरा हेर्नुहोला, जसले गर्दा तपाईलाई सम्पूर्ण जानकारी सहित यस ठाउँको बारेमा जानकारी दिनेछौँ। आज भने हामी जाँदैछौँ गोर्खाको सङ्ग्रहालय, जुन एक प्रसिद्ध स्थल रहेको छ गोर्खामा।
गोर्खा सङ्ग्रहालय।
यहाँ जानको लागि फर्स्ट अफ अल हामीले एउटा टिकट काट्नुपर्ने हुन्छ। यहाँ चाहिँ एक जना बराबर 20 रुपियाँ र स्टुडेन्ट भए 10 रुपियाँ लिने गर्दछ। अहिले पनि हामी भित्र छिरिसकेका छौँ। यो चाहिँ गोरखा सङ्ग्रहालय हो। टिकट चाहिँ यहाँ जानको लागि काट्नुपर्ने हुन्छ र यहाँ के कस्तो छ म तपाईँहरूलाई देखाउँछु है त। Let's see. यहाँ सुरुमा एउटा बक्स राखिएको छ। यहाँ चाहिँ गोर्खा बजार कस्तो थियो पहिला त्यसबारे एउटा चित्र जस्तै एउटा कोरेर एउटा बक्सभित्र राखिएको छ, 3D picture जस्तै। र अहिले पनि हामी यहाँ छिरिसकेका छौँ गोर्खा सङ्ग्रहालयभित्र। यहाँ के के छ म तपाईँलाई देखाउँछु है त। म भने मेरो बाबुसँगै मेरो फ्यामिलीसँगै घुम्न आएको छु। अब यहाँ के के देखिन्छ, दृश्यहरू के कस्तो छ म तपाईँलाई देखाउँछु। Okay, let's see. सुरुमा त हामी छिर्ने बित्तिकै हामीलाई एउटा पृथ्वीनारायण शाहको फोटोले स्वागत गर्दछ र त्यसपछि हामी भने अब यहाँ मूलद्वारबाट भित्र छिर्नेछौँ।
कहाँ राजा उता बाहिरका
यो भने सङ्ग्रहालयभित्रको आँगन हो र अहिले हामी भने सङ्ग्रहालयको भित्र रहेका छौँ।
त्यही राजा।
यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ विभिन्न फोटो जस्तै सङ्ग्रहालयको बारेमा लेखिएको छ र विभिन्न भाँडाकुँडाहरू जुन पहिला युज हुने गर्दथे र यो सन्दुक पहिला सामानहरू र सम्पत्ति केही छ भने राख्ने गर्दथे र यो एउटा तामदानी जसमा बिहेको लागि युज हुन्थ्यो। र यहाँ तपाईँ देख्न सक्नुहुन्छ विभिन्न जातिका वेशभूषा मानिसहरू बनाएर राखिएको। अब हामी भने अर्को कोठामा प्रवेश गर्दैछौँ। यहाँ हेरौँ के के दृश्यहरू देख्न सक्छ हामीले। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ पहिला लडाइँ गर्दाखेरि हतियारहरू के के युज हुन्थे, कस्ता कस्ता थिए, त्यसलाई एउटा सिसाभित्र बक्स बनाएर राखिएको छ। पहिला चाहिँ हात हतियारहरू यस्ता प्रकारका हुन्थे र यहाँ देख्न सक्नुहुन्छ भाला। र यो चाहिँ पृथ्वीनारायण शाहको राजगद्दी थियो र यहाँ तपाईँ देख्न सक्नुहुन्छ शिलालेखहरू यहाँ राखिएको छ र पुराना भाँडाकुँडाहरू, मालाहरू तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। र यो पहिला युज हुने भाँडाकुँडाहरू चाहिँ यहाँ एउटा बक्समा सजाएर राखिएका छन् र यो पहिलाका चाखी भनिन्छ यसलाई। र यो लुगा, यो मादल र यो कपडाहरू यहाँ यस्ता यस्ता दृश्यहरू हामीले देख्न सक्छौँ। अब भने हामीहरू सङ्ग्रहालय घुमेर बाहिर आइसकेका छौँ। अब यहाँ देखिने दृश्यहरू बाहिर पार्कमा के के देख्न सक्छौँ हामी तपाईँलाई देखाउँदैछौँ है त। ओके, थोरै तल गइसकेपछि यहाँ तपाईँ देख्न सक्नुहुन्छ गोर्खा बजारको दृश्य। यहाँबाट तपाईँले सुन्दर दृश्य देख्न सक्नुहुन्छ। र यहाँबाट थोरै तल गएपछि यहाँ चाहिँ यस्ता बस्ने ठाउँ, हिँड्ने ठाउँहरू बनाइएका छन् र रुख बिरुवाहरू रोपिएको छ। र यहाँबाट हामीले गोर्खा दरबार पनि देख्न सक्छौँ। जस्तै यस ठाउँबाट गोर्खा दरबार लगभग 2-3 किलोमिटरको दूरीमा रहेको होला। र ठ्याक्कै माथि वनको बिचमा देख्न सक्छौँ जहाँ पृथ्वीनारायण शाहको दरबार थियो र यहाँबाट नै नेपालको एकीकरण भएको थियो। र यो देख्दा नजिकै भए पनि यहाँ जानको लागि 2-3 किलोमिटरको दूरी रहेको छ र त्यहाँ जान 3-4वटा बाटो रहेको छ। अर्को भिडियोमा म गोर्खा दरबार कसरी जाने, कहाँबाट जान सकिन्छ त्यसबारेमा तपाईँलाई देखाउनेछु। र यहाँ थोरै तल गएपछि बच्चाहरू खेल्ने ठाउँ र हामीहरूले पिङ पनि खेल्न सक्छौँ र यस्ता यस्ता खेल्ने कुराहरू राखिएको छ। र तपाईँहरू पनि यहाँ आएर आफ्नो फ्यामिलीको साथमा रमाइलो गर्न सक्नुहुन्छ। ओके, अब हामी भने यहाँबाट निस्किँदैछौँ। भिडियो के कस्तो लाग्यो कमेन्ट गर्नुहोला र सब्सक्राइब गर्न नबिर्सनुहोला है त। ओके, thank you, धन्यवाद।